Hello guys, welcome back. आज चाहिँ हामी रियाक्ट भनेको के हो र रियाक्टमा हाम्रो एप्लिकेसन कसरी डेभलप गर्ने, रियाक्टमा एप्लिकेसन बनाउन के के कुराहरूलाई विचार गर्नुपर्छ भनेर हेर्न गइरहेका छौँ। रियाक्ट भनेको के हो? रियाक्ट भनेको चाहिँ एउटा जाभास्क्रिप्ट लाइब्रेरी हो जुन युज गरेर चाहिँ हामी सिङ्गल पेज एप्लिकेसन डेभलप गर्छौँ। र रियाक्ट किन पपुलर छ भने चाहिँ यसको डिक्लेरेटिभ अप्रोच। रियाक्टले चाहिँ कुनै पनि इन्टरेक्टिभ युआई बनाउन पेनलेस र इफोर्टलेस बनाइदिएको छ। रियाक्टले चाहिँ एप्लिकेसनमा स्टेट मेन्टेन गर्न, भ्यू रेन्डर गर्नलाई चाहिँ इजी एन्ड इफिसियन्ट फिचरहरू प्रोभाइड गरेको छ। रियाक्टले चाहिँ हरेक एप्लिकेसन स्टेटको लागि चाहिँ सिम्पल भ्यू डिजाइन गर्न हेल्प गर्छ। त्यसपछि कुनै पनि डेटा चेन्ज हुँदा रियाक्टले आफूलाई चाहिएको सही कम्पोनेन्ट मात्र अपडेट र रेन्डर गर्छ, जसले चाहिँ हाम्रो वेब एप्लिकेसन स्मुथ र फास्ट बनाउन हेल्प गर्छ। रियाक्टमा हामी जे बनाउँछौँ त्यो चाहिँ कम्पोनेन्ट बेस्ड हुन्छ। यस हामी एउटा सिम्पल सानो कम्पोनेन्ट डिजाइन गर्छौँ र त्यो कम्पोनेन्टको बेसिसमा हामी सब कम्पोनेन्ट र प्यारेन्ट कम्पोनेन्टहरू डिजाइन गरेर कम्पोनेन्टभित्र कम्पोनेन्ट राखेर र कम्पोनेन्ट बिच कम्युनिकेसन गराएर simple interactive JavaScript application develop गर्न सक्छौँ। यसको अर्को बेनिफिट भने चाहिँ रियाक्ट हामीले एकचोटि जानेपछि चाहिँ रियाक्ट नेटिभ युज गरेर मोबाइल एप्लिकेसन पनि डेभलप गर्न सकिन्छ। सो यो एउटा इक्जाम्पल छ जुन चाहिँ reactjs.org मा गएर हेर्न सकिन्छ। यसमा चाहिँ सिम्पल कम्पोनेन्ट कसरी डिफाइन गर्ने, स्टेटहरू कसरी मेन्टेन गर्ने भनेर फ्यु सिम्पल इक्जाम्पलहरू देखाइएको छ र रियाक्टमा अरू के के गर्न सकिन्छ भनेर आउँदो लेसनमा कुरा गर्नेछु। रियाक्टको अर्को एउटा एडभान्टेज भन्दा चाहिँ रियाक्ट जाभास्क्रिप्ट लाइब्रेरी भएको हुनाले यो लाइब्रेरीसँग हामी अरू विभिन्न लाइब्रेरीहरू मिक्स गरेर युज गर्न सक्छौँ। सो हामीले यो रियाक्टसँग एउटै लाइब्रेरी युज गर्नुपर्छ भन्ने छैन। यसमा रियाक्टसँग कम्प्याटिबल हामीले विभिन्न लाइब्रेरीहरू युज गर्न सक्छौँ जसले चाहिँ हामीलाई नेभिगेट गर्न हेल्प गर्छ, स्टेटहरू मेन्टेन गर्न हेल्प गर्छ। रियाक्ट चाहिँ एकदम फ्लेक्सिबल लाइब्रेरी हो। हामीले चाहिँ कोडमा जम्प गरेर डाइरेक्ट एप्लिकेसनतिर जानुभन्दा अगाडि चाहिँ हामीले रियाक्टमा एप्लिकेसन कसरी डेभलप गर्ने र रियाक्टको कन्सेप्ट कसरी युज गर्ने भनेर बुझ्नु जरुरत छ। यदि तपाईँहरू चाहनुहुन्छ भने reactjs.org/docs/thinkinginreact.html मा गएर हेर्न सक्नुहुन्छ। पहिला सुरु एउटा इक्जाम्पल हेरौँ। इक्जाम्पलमा let's say यो चाहिँ हाम्रो traditional web application, web page application हो, जहाँ चाहिँ हाम्रो सर्च बार छ र एउटा चेक बक्स छ only show products in stock भनेर, र अर्को चाहिँ एउटा टेबल जस्तो रिप्रेजेन्टेसन छ जहाँ चाहिँ हामी नेम र प्राइस राखेका छौँ र त्यहाँभित्र पनि हाम्रो एउटा क्याटेगोरी छ, स्पोर्टिङ गुड्स क्याटेगोरी र इलेक्ट्रोनिक्स गुड क्याटेगोरी। र स्पोर्टिङ गुडमा के के छ भनेर हामीले फुटबल, बास्केटबल र बेसबल छ भने यतापट्टि चाहिँ हाम्रो प्राइस छ। इन सेम वे इलेक्ट्रोनिक्सभित्र पनि हाम्रो फ्यु प्रोडक्ट्सहरू छन् जुन चाहिँ आइपोड टच, आइफोन 5 र नेक्सस छ र यतापट्टि प्राइस छ। र
यो ट्रेडिसनल अप्रोचमा भन्नुपर्दा चाहिँ
सबै कुरा एउटै पेजमा लोड हुन्छ र यो यसमा कुनै कम्पोनेन्ट छैन। यसमा कुनै पनि कम्पोनेन्ट बेस्ड डिजाइन इम्प्लिमेन्ट गरेको छैन। सिम्पली एउटै पेजमा हामीले सबै कुरा रेन्डर गरिरहेको छौँ र यदि हामीलाई यही कुरा फेरि लेख्नु परेमा हामीले यही कुरा कोडलाई कपी पेस्ट गरेर अर्को ठाउँमा लगेर लेख्नुपर्ने हुन्छ इन ट्रेडिसनल वे। र अब आउँ रियाक्टको कुरा गर्दा चाहिँ हाम्रो मेन कन्सेप्ट के हो भने चाहिँ इच इन्डिभिजुअल सेक्सन चाहिँ हाम्रो एउटा कम्पोनेन्ट हो। हामी चाहिँ टप डाउन अप्रोच र बटम अप अप्रोच मध्ये बटम अप अप्रोच हेर्न गइरहेको छौँ। र टप डाउन भनेको चाहिँ माथि भ्यूदेखि हामी भित्र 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 त्यसको इन्टरनल डिजाइन गर्छौँ भने बटम अप अप्रोचमा चाहिँ हामी पहिला इन्टरनल कुराहरू पहिला डिजाइन गर्छौँ र त्यसपछि त्यो बिल्डिङ ब्लक युज गरेर हामी त्यसको बाहिरी सर्फेसहरू डिजाइन गर्छौँ। ल अब आउँ पहिला सुरु हाम्रो सिम्पल सानो सेक्सनमा हेरौँ जुन चाहिँ हाम्रो सर्च बक्स र only show products in stock, यो चाहिँ हाम्रो एउटा कम्पोनेन्ट हुनसक्छ र यही कम्पोनेन्ट हामी अरू विभिन्न पेजमा पनि रियुज गर्न सक्ने भएको हुनाले चाहिँ हामी त्यही अनुसार यसलाई एउटा अर्को कम्पोनेन्टमा एक्सट्र्याक्ट गर्छौँ। त्यसपछि आयो यो लिस्टिङको एरिया। यो लिस्टिङ पनि हाम्रो एउटा सिङ्गल कम्पोनेन्ट हुनसक्छ र यसभित्र पनि हाम्रो अरू सब कम्पोनेन्ट हुनसक्छ। र त्यसभन्दा अगाडि चाहिँ हाम्रो के छ भने एउटा लिस्टभित्र हाम्रो हेडिङ र प्राइस छ र त्यसपछि एउटा सब क्याटेगोरी छ। यो सब क्याटेगोरी सब स्पोर्टिङ गुड्स र इलेक्ट्रोनिक गुड्स पनि यहाँ दुईचोटि रिपिट भइरहेको छ। सो त्यसैले यसलाई हामीले दुईचोटि रिपिट भएको हुनाले एउटा कमन कम्पोनेन्ट बनाउँछौँ जुन चाहिँ सेम कलरले रिप्रेजेन्ट गरेको छ र त्यही कमन कम्पोनेन्ट रियुज गरेर हामीले स्पोर्टिङ गुड्स र इलेक्ट्रोनिक गुड्स युआईमा डिस्प्ले गर्न सक्छौँ। सिमिलरली फुटबल, बेसबल, बास्केटबल र तलको आइपोड, आइफोन 5 र नेक्सस पनि सिमिलर प्याटर्न फलो गर्ने भएको हुनाले जसमा चाहिँ आइटम नेम र प्राइस छ र यसलाई पनि हामीले इन्स्टेड अफ एक एकवटा सिङ्गल लिस्ट आइटम गर्नु साटो एउटा स्ट्यान्डर्ड कम्पोनेन्ट डिजाइन गर्छौँ जुन चाहिँ लिस्ट आइटम टाइपको हुनेछ र त्यो आइटम हामीले रियुज गरेर चाहिँ सबै कुरा हरेकचोटि रिकोड गरिरहनु साटो त्यही सिम्पल कम्पोनेन्ट युज गरेर अरू रिपिटेटिभ आइटमहरू चाहिँ प्रिन्ट गर्न सक्छौँ युआईमा। र त्यसपछि आयो यी सबै कम्पोनेन्टहरू चाहिँ हाम्रो यो ग्रिन लाइनले रिप्रेजेन्ट गरेको कम्पोनेन्टभित्र होल्ड गर्छौँ र यो दुईटा निलो र हरियो लाइनले रिप्रेजेन्ट गर्ने कम्पोनेन्ट चाहिँ हाम्रो अरेन्ज कलरले रिप्रेजेन्ट गर्ने कम्पोनेन्टभित्र राख्छौँ। सो यो चाहिँ हाम्रो एउटा सिम्पल रियाक्टमा कसरी थिङ्क गर्ने र कम्पोनेन्टहरू कसरी डिजाइन गर्ने भनेर बेसिक कन्सेप्टको लागि चाहिँ मैले यो इक्जाम्पल लिएको थिएँ। Okay guys, see you in next lesson.